आइपिओ त आयो, तर यो कस्तो आइपिओ हो? नमस्कार अनि स्वागत छ यो मेरो छोटो भिडियोमा। भिडियो सुरु गर्नुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो चाहिँ रेफरेन्स वा एजुकेसनल पर्पजको लागि बनाइएको हो र यसैका आधारमा चाहिँ लगानी नगर्नु हुन अनुरोध गरिन्छ। अब मैले यो भिडियो चाहिँ आज कस्तो भयो भने एउटा आइपिओ खुलेछ, तर त्यो त कुरै बुझिएन के हो त्यो आइपिओ। 10 रुपियाँको छ, त्यसमा एप्लाई गर्ने कि नगर्ने, कति रुपियाँमा बेच्न सकिन्छ भनेर फोन आयो। अनि मैले त अब न्युज पनि हेरेको रहेछु, व्यस्त भएँ हिजो र आज। अनि यसो मेरो सेयर खोलेर हेरेको त आइपिओ त आएको रहेछ। अब कस्तो आइपिओ हो, के हो, खरिद गर्ने कि नगर्ने, तपाईँ र म सँगै हेरौँ है त। सिधै मेरो सेयरमा, तपाईँलाई थाहा छ, मेरो सेयरमा जानुहोस्। मैले माउस हाइलाइटर ल्याउन टाइम टाइममा बिर्सिराखेको हुन्छु, फेरि आज पनि मैले माउस हाइलाइटर ल्याउन बिर्सेँ। यो पनि एउटा मेरो थेगो जस्तो भयो। अब हामी माई आसबामा जाने होइन, माई आसबामा गयो भने दुईवटा आइपिओ देखियो है त। पहिलो आइपिओ निफ्रा हरित ऊर्जा डिभेन्चर भनेको छ। यसको विषयमा मैले छुट्टै भिडियो बनाएर हालिसकेको छु। यसको मलाई लाग्छ अझै भोलि कि कति कहिलेसम्म, पर्सिसम्म यसको म्याद छ भर्नलाई। अब तपाईँलाई भर्न मन लाग्यो भने त्यो हुन्छ। त्यो भिडियो हेर्नुभएको छैन भने म भिडियो पनि यो भिडियोको लास्टमा स्क्रिन राखिदिउँला, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामीले कुरा गर्न खोजेको चाहिँ Prabhu systematic investment scheme IPO open mutual fund. अब आइपिओ हो कि होइन भनेर सोध्नु भएको थियो, आइपिओ हो, तर सरी, यो कस्तो आइपिओ हो त? हामीले नर्मल्ली धेरैजनाले भनौँ न, अथवा केही व्यक्ति जसले बुझ्नुहुन्न उहाँहरूले चाहिँ आइपिओ मात्रै बुझ्नुभएको छ। उहाँहरूले चाहिँ कस्तो आइपिओ बुझ्नुहुन्छ भने इक्विटीको आइपिओ। त्यही भएर 10 रुपियाँ छ, यो कतिमा बिक्री हुन्छ त भनेर सोध्नुभयो, त्यसको अर्थ त्यही नै हो। र त्यो भनेको चाहिँ इक्विटी आइपिओ हो। त्यो चाहिँ नर्मली 100 रुपियाँमा आउँछ। अनि अब ओएमपिएलको 2000सम्म पुग्यो, त्यस्तै अरूको पनि 2500-2600 पुग्यो, त्यो हेर्नुभएको होला। यो त्यस्तो होइन, यो चाहिँ 10 रुपियाँमा किन्न पाइन्छ यो आइपिओ, र यो म्युचुअल फन्ड हो। र म्युचुअल फन्ड पनि दुई खालका म्युचुअल फन्ड हुन्छन्, ओपन म्युचुअल फन्ड र क्लोज म्युचुअल फन्ड। यो चाहिँ ओपन म्युचुअल फन्ड हो। क्लोज म्युचुअल फन्ड 5 वर्ष, 7 वर्ष, 10 वर्ष अथवा 12 वर्ष तोकेर इस्यु भएको हुन्छ र त्यो दिनसम्ममा जे जति कमाउँछ बिचबिचमा बोनस दिन पनि सक्छ हरेक वर्ष, नत्र भने जे जस्तो हुन्छ अन्तिम दिनमा हाम्रो सामासहित बोनससहित फिर्ता दिन्छ, अथवा घाटा लाग्यो भने सामामा घटाएर भए पनि पैसा फिर्ता क्लोज भएपछि दिन्छ, सक्यो। र त्यो चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुन्छ टिएमएसमा भने त्यो डिमान्ड सप्लाईले गर्दा त्यसको प्राइस चाहिँ त्यसको रियल एसेट भ्यालुभन्दा तलमाथि हुनसक्छ। तर यो ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ टिएमएसमा कारोबार हुँदैन। अस्ति मलाई भन्नुभएको थियो, मैले एउटा म्युचुअल फन्ड किनेको थिएँ अनि पैसा चाहियो र बेच्नु पऱ्यो भनेर टिएमएसमा गएको त त्यो त देखाउँदै देखाएन भन्नुभयो। त्यो भनेको यो टिएमएसमा देखाउँदैन। यो ओपन म्युचुअल फन्ड चाहिँ तपाईँले किन्नुभयो भने त्यो म्युचुअल फन्ड व्यवस्थापककोमा गएर, अफिसमा गएर निवेदन दिनुपर्छ बेच्छु भनेर, अथवा उनीहरूले चाहिँ आजकल अनलाइनै पनि निवेदन दिने व्यवस्था गरिदिन्छन्। तर कहिलेदेखि बेच्न पाउने भन्ने पनि उनीहरूले नियम बनाएको हुन्छ। प्लस बेच्दाखेरि कति कति कमिसन तिर्नुपर्ने, कहिले कहिले बेच्दा, जस्तो नर्मली 24 महिनासम्म चाहिँ मा भित्र बेच्न गयो, लगानी गरेको 24 महिनाभित्र गयो भने चाहिँ केही कमिसन पनि चार्ज पनि लाग्छ, तर त्यहाँभन्दा ढिलो बेच्न गयो भने चाहिँ चार्ज उनीहरूले लिँदैनन्। र यो डिमान्ड सप्लाईको खेल नहुने हुनाले त्यो नेट एसेट भ्यालु भन्ने क्यालकुलेसन र डेली पब्लिस गरिन्छ। त्यो भनेको चाहिँ एसेट माइनस ल्याबिलिटी गरेर जुन भ्यालु आउँछ त्यो प्रति सेयर भ्यालु चाहिँ अनि त्यसैमा उनीहरूले किनिदिन्छन् तपाईँले बेच्न चाहनुभयो भने। र अहिले आइपिओमा तपाईँले 10 रुपियाँ एप्लाई गर्ने हो, तर आइपिओ क्लोज भएपछि पछि तपाईँले फेरि यसलाई किन्न चाहनुभयो भने चाहिँ त्यो दिनको भ्यालु 10 रुपियाँभन्दा कम पनि हुनसक्छ अथवा 10 रुपियाँभन्दा बेसी पनि हुनसक्छ, त्यतिमा तपाईँले किन्नुपर्ने हुन्छ। अहिले म त्यो एक्जाम्पल देखाउँछु। अब हामी यहाँ एप्लाई गर्ने स्क्रिनमा जाउँ। अब यहाँ तपाईँले पढ्न पाइहाल्नुहुन्छ, प्रभु क्यापिटल यसको इस्यु म्यानेजर हो, यसको प्रमोटर भनेको चाहिँ प्रभु ब्याङ्क हो। र यो चाहिँ आज खुलेको हो भने 6:10 बेलुका 5 बजीसम्म तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। 3 करोड 10 लाख किता खुलेको छ, 10 रुपियाँमा एप्लाई गर्न पाइन्छ। मिनिमम 100 एप्लाई गर्नुपर्छ किता भनिसकेपछि तपाईँलाई 1000 रुपियाँ चाहियो मिनिमम एप्लाई गर्नलाई। र ओपन इन्डेड म्युचुअल फन्ड भइहाल्यो। र एप्लाई गर्नु पऱ्यो भने तपाईँले अरू बेला सेयर एप्लाई गरे जस्तै त्यही डिटेल हो, मैले त्यसमा गइनँ। अब म तपाईँलाई सिकाउँछु यो के हो, डिटेल कहाँ पढ्न पाइन्छ भन्नुहुन्थ्यो। हरेक आइपिओ आउँदाखेरि यो प्रोस्पेक्टस भन्ने हुन्छ यहाँ, आइपिओ इभन एफपिओमा पनि यहाँ चाहिँ डाउनलोड गरेर तपाईँले यसरी सबै डिटेल हेर्न सक्नुहुन्छ। अब यो डिटेल हेर्नलाई हामी अहिले डिटेल हेरेर डिस्कस गर्दा हुन्थ्यो, तर 66 पेज छ, त्यसले गर्दाखेरि हामी यो डिटेल हेऱ्यौँ भने त म अहिले बेलुका कति 8:30 बजी भिडियो बनाउँदैछु, भोलि बिहान 8:30 बज्ला फेरि यो छलफल गर्दा। त्यसले गर्दाखेरि तपाईँलाई अघि मुख्य कुरा मैले देखाइदिइसकिहालेँ होइन, कहिलेसम्म हाल्न पाइने के पाइने। खालि अब तपाईँले बेच्नु पर्यो भने चाहिँ यहाँ अब धेरै नियम कानुनहरू छन् क्या। अब कुरो चाहिँ सानो हो, 10 रुपियाँ किताको सेयर किन्ने 1000 रुपियाँको पनि किन्न सकिन्छ, तर कुरा एकदमै धेरै छन्। यहाँ एसडब्लुपीको कुरा गरेको छ, एसआइपीको कुरा गरेको छ। यो चाहिँ फेरि छुट्टै एसआइपी र एसडब्लुपीको म भिडियो बनाउँला, तपाईँलाई थाहा छैन भने त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। र यसको जान्नुपर्ने कुरा चाहिँ मैले अघि भनिसकेँ, बेच्नु पऱ्यो भने त्यहीँ जानु पऱ्यो, किन्नु पऱ्यो भने त्यहीँ जानु पऱ्यो अथवा वेबसाइटबाट किन्नु पऱ्यो। टिएमएसमा यसको कारोबार हुँदैन र डिमान्ड सप्लाईले गर्दाखेरि यसको प्राइस एफेक्टेड हुँदैन। यसको एसेट लियाबिलिटिजको आधारमा चाहिँ यसको प्राइस तलमाथि हुने हो र तपाईँले चाहिँ कहिले सस्तोमा कहिले महँगोमा किन्न पाउने अवस्था हुन्छ। तर अहिले तपाईँले आइपिओमा नै हाल्ने हुनुभयो भने चाहिँ तपाईँको 10 रुपियाँ नै तिर्नुपर्छ र अलिक दिनमा एसेट भ्यालु कम भयो भने फेरि तपाईँले 10 रुपियाँभन्दा कम प्राइस देख्नुहुन्छ त्यसको। त्यसरी चाहिँ नआत्तिनु होला भन्न चाहन्छु। डिटेल भिडियो तपाईँले हेर्नुभएको छैन, बुझ्नुभएको छैन भने पछि म यसका डिटेल भिडियो बनाइदिन्छु, किनभने यसमा चाहिँ भिडियो लामो हुन्छ। खालि मैले तपाईँलाई यहाँ के देखाउन खोज्दैछु कुरा गर्दै गर्दै भने यसको चाहिँ बेच्दाखेरि तपाईँले चाहिँ तपाईँलाई चार्ज लाग्छ। यी थुप्रै ब्यालेन्स सिट राखेका छन्। यो चाहिँ प्रमोटर भनेको उसको ब्यालेन्स सिट हो, प्रभु क्यापिटलको व्यवस्थापक भनेको प्रवर्धक प्रमोटर भनेको प्रभु ब्याङ्क र व्यवस्थापक भनेको प्रभु क्यापिटल। अब तिनीहरूका ब्यालेन्स सिट हेरेर हामीले यसबाट के ल्याउनु, यसको ब्यालेन्स सिट हुँदैन, कति कमाउँछ भन्ने भन्न सकिँदैन, खालि अरूको हेरेर यो कमाउँछन् होला भन्ने बाहेक हामीले केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि यिनीहरू हेर्नु बेकार छ। यो उनीहरूले नियम तोकिदिएको छ रेगुलेटरले, त्यही भएकोले गर्दा मात्रै उनीहरूले चाहिँ यो ल्याएका। अघि तपाईँले मलाई बिक्री गर्ने मैले भनिरहेको थिएँ नि, खरिद गरेको 12 महिनाभित्र बिक्री गरेमा 1.5% चाहिँ तपाईँले एक्जिट फी तिर्नुपर्छ। खरिद गरेको 12 महिनादेखि 24 महिनासम्म बिक्री गर्न जानु भने 0.75% तिर्नुपर्छ र 24 महिना पश्चात जानुभयो भने मात्रै तपाईँले एक्जिट फी तिर्नु पर्दैन। तर तपाईँले यसको चाहिँ एउटा त्यो व्यवस्थापकीय खर्च भनेर चाहिँ नियमित तिर्नुपर्छ र जति सानो यसको फन्ड साइज भयो त्यति बेसी चाहिँ तपाईँलाई प्रपोर्सनमा कस्ट चाहिँ पर्न आउँछ। अब तपाईँलाई मैले के देखाउँछु भने म्युचुअल फन्डको, या तपाईँले सेयर संसारमा म्युचुअल फन्ड भनेर खोज्नु भने यसरी टेबलै आउँछ। यो क्लोज म्युचुअल फन्डको लिस्ट हो। यो चाहिँ म्याच्योर्डको भयो र यो चाहिँ हामीले ओपन इन्डेड भनेको छौँ। ओपन इन्डेड भनेको कहिल्यै मर्दैन, यो चाहिँ हामी मऱ्यौँ भने पनि यो चाहिँ रहिरहन्छ, कुनै रेगुलेटरले केही इस्यु आएर बन्द गरायो भने मात्रै, नत्र पनि सधैँ यो चलिरहन्छ भन्ने बुझ्नु पर्यो। र मैले अघि फन्ड साइज भनेको चाहिँ फन्ड साइज भनेको चाहिँ यस्तोलाई भन्छ। अब यहाँ हेर्नु हो भने अहिले चाहिँ जम्मा 8वटा ओपन इन्डेड म्युचुअल फन्ड छन्। त्यसमध्ये सबभन्दा ठुलो भनेको एनआइबिएल सहभागिता फन्ड हो, त्यसको झन्डै 6 अर्बको फन्ड साइज छ। भनेपछि यसको चाहिँ कस्ट कम लाग्छ प्रति व्यक्तिलाई अथवा प्रति किता सेयर अथवा प्रति युनिट म्युचुअल फन्डलाई भनौँ। सबभन्दा सानो भनेको चाहिँ शुभलक्ष्मी कोष भन्ने छ, यो चाहिँ जम्मा 36 करोडको छ। यो नयाँ भएर सानो भएको, बिस्तारै व्यापार बढाउने बढ्दै जान्छ। यो तपाईँ हामी जस्ताले किन्दा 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 गरेर यत्रो ठुलो भएको, 6 अर्बको भएको। यसले पनि सुरु गर्दाखेरि केही करोडमै सुरु गरेको थियो, अनि सबभन्दा पहिलो पनि यही हो, त्यसले गर्दाखेरि पनि यसले बेनिफिट पायो। र अनि अर्को अघि मैले भनेको थिएँ तपाईँलाई नेट एसेट भ्यालु निक्लिन्छ भनेर, यही हो। यी जस्तो यसको 10 रुपियाँ 82 पैसा मानौँ तपाईँले आइतबार, यो चाहिँ अब बिहिबारको भयो, आइतबार कति 12 बजेतिर यसको यिनीहरू सबैले न्याब निकाल्छन्। अनि तपाईँले आइतबार किन्नुभयो भने चाहिँ त्यो निक्लेको न्याब जति छ त्यतिमै किन्न पाउनुहुन्छ र तपाईँले पहिले किनेको किता छ भने बेच्नु भने त्यतिमै बेच्न पाउनुहुन्छ। यस्तो हुन्छ। त्यसले गर्दा डिमान्ड सप्लाईको केही खेल छैन, डाइरेक्ट यसमै। र कुनैको हेर्नु हो भने 10 रुपियाँको किनेको 10 रुपियाँभन्दा कम पनि भएको छ सानिमा फ्लेक्सी फन्डको। यो पनि नयाँ नयाँ नै हो। अनि यसको इन्भेस्टमेन्टमा अलिकति अब अहिले सेयर मार्केट अलिक घटेको बेलामा लस होला, किनभने यिनीहरूले पनि धेरै लगानी गर्ने भनेको सेयरमै हो। सेयर मार्केट बढ्यो भने यिनीहरूको ह्वात्तै नाफा बढेर कहाँ पुग्छ, सेयर मार्केट घट्यो भने यसरी अलिकति घटेर आउँछ। त्यसको डिटेल पछि बुझ्नु होला। यस्तो हुन्छ। तपाईँको पनि पछि यदि किन्नु हो भने यहाँ लिस्ट भएकोमा तपाईँको आउँछ। अनि यही प्राइसमा तपाईँले 10 रुपियाँ किन्नु भएको छ, 6 महिनापछि 10 रुपियाँ 82 पैसा यसरी आयो भने तपाईँलाई 82 पैसा नाफा भएछ भन्ने बुझ्नु पऱ्यो। तर एक्जिट लोडहरू यताउति हाल्दाखेरि कति पैसा जान्छ, त्यसले गर्दा तपाईँ लसमा पर्न सक्नुहुन्छ। अब यो किन्ने कि नकिन्ने, कसले किन्ने? अब यो चाहिँ कसले किन्ने भने तपाईँले मिनिमम 5 वर्ष, अझ म त भन्छु 10 वर्षसम्म तपाईँले चाहिँ आज यो आइपिओमा हालेको पैसा मैले झिक्दिनँ, मलाई बेच्नु छैन, कम्पाउन्डिङ गरेर राख्छु भन्ने सोच छ भने तपाईँले एप्लाई गर्नुहुन्छ। कम्पाउन्डिङ कसरी गराउने भने यसमा यहाँ चाहिँ अप्सन छैन रहेछ, मैले हेरेँ होइन।
तपाईँले यो एप्लाई गरेर तपाईँलाई परिसकेपछि चाहिँ त्यसको वेबसाइटमा गएर अथवा तपाईँले म्यानुअल एप्लिकेसन त्यो कम्पनीमा गएर, प्रभु क्यापिटलमा गएर दिएर के भन्न पाउनुहुन्छ भने यो म्युचुअल फन्डमा कमाएको डिभिडेन्ड जब असार क्लोज हुन्छ अनि त्यसपछि अथवा इयर एन्ड क्लोज भएपछि जहिले घोषणा गर्छन् नि, त्यो डिभिडेन्ड चाहिँ मलाई क्यासमा मेरो खातामा हालिदिने होइन कि यसकै अरू थप किता किनिदिने, रिइन्भेस्ट गरिदिने भनेर तपाईँले त्यहाँ बुझाएपछि उनीहरूले, मैले अघि 10 वर्ष भने नि, तपाईँको जति बोनस वर्षभरि दियो त्यो त्यहीँ हालिदिन्छ, त्यहीँ हालिदिन्छ, त्यसले फेरि बोनस कमाउँछ, तपाईँको किता बढ्दै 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 जान्छ र 10 वर्षमा अलि ठुलो धनराशि तपाईँले पाउनुहुन्छ। त्यो मैले कम्पाउन्डिङको एउटा भिडियो बनाएको छु, युट्युबमा छ, तपाईँले गएर कम्पाउन्डिङ हेर्न सक्नुहुन्छ, ग्लोबल मनी विक कम्पाउन्डिङ भन्ने छ। अथवा म अहिले सम्झेँ भने यो भिडियोको लास्टमा त्यसको पनि स्क्रिन हालिदिउँला। अनि त्यसले त्यसरी काम गर्छ। र तपाईँले चाहिँ त्यस्तो तपाईँको विचार छ, तपाईँसित पैसा अलिकति धेरै छ र केही पर्सेन्ट चाहिँ तपाईँले यस्तो ओपन म्युचुअल फन्डमा म चाहिँ यो प्रोभिडेन्ट सञ्चय कोष के भन्छ त्यसलाई, अथवा पेन्सनको हिसाबले अहिले हालिदिने, आँखा चिम्म गर्ने हो, अनि कम्पाउन्डिङ हुँदै गएपछि एकैचोटि 10, 12 इभन 20 वर्षपछि मात्रै मैले लिने भन्नुभयो भने चाहिँ तपाईँले राम्रै करोडौँको धनराशि अब तपाईँले एप्लाई गरे आधार करोडौँको धनराशिसम्म पनि हुन सक्छ। र तपाईँले अहिले किन्नु भएन भने पनि पछि तपाईँलाई किन्न मन लाग्यो भने 10 रुपियाँमा होइन कि कममा कि बेसीमा, अघि मैले भने जस्तो त्यो दिनको भ्यालुमा तपाईँले किन्न पाउनुहुन्छ। र यसमा एसआइपी गर्न चाहनुभयो भने पनि पछि गर्न पाउनुहुन्छ। एसआइपी के हो तपाईँलाई थाहा होला, थाहा छैन भने मैले पछि अर्को भिडियो बनाउँछु। एसएसपी, एसआइपी र एसडब्लुपी भनेर मैले भिडियो बनाउँदैछु, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यसको यो जुन यो मैले अघि भने प्रोस्पेक्टस, यो डिटेल पढ्न सक्नुहुन्छ तपाईँलाई फुर्सद छ भने। अहिले मैले भनिहालेँ, मैले पढ्न मिलेन। अब मलाई धेरैजनाले तँ यत्रो कुरा भन्छस् अनि तैँले किन्छस् किन्दैनस्, तेरो के पोर्टफोलियो छ भनेर पनि सोध्नुहुन्छ। त्यसरी मैले सबै पोर्टफोलियो देखाउन चाहिँ देखाउँदिनँ मैले, अब नमिल्ने कानुनी व्यवस्था त केही छ जस्तो लाग्दैन, तर म देखाउँदिनँ। धेरै क्वेसनहरू आउँछन्, उत्तर दिएर सकिँदैन। तर मैले आफू लागेको कुरा सेयर गर्ने भएकोले गर्दा मैले ढाँट्नु हुँदैन। यो सेयरमा अथवा यो आइपिओमा अथवा यो म्युचुअल फन्डको आइपिओ मैले एप्लाई गर्दै छुइनँ, किनकि मैले पहिले नै यो 2-3 वर्ष अगाडि नै एउटा ओपन म्युचुअल फन्डमा एसआइपी स्टार्ट गरेको छु र भनौँ न 3 वर्ष कति भइसक्यो, मन्थली मैले त्यसमा केही रकम एसआइपी गर्छु र मैले बिचबिचमा केही लाखको त्यसमा युनिट पर्चेस पनि गर्न मिल्छ बिचमा जहिले पनि, त्यो युनिट पनि अलिकति त्यो नेट एसेट भ्यालु घटेको बेला किनेर हालेको छु र त्यो मेरो कम्पाउन्डिङ भएर बसिरहेको छ। मैले 10, 20 कति वर्ष राख्छु थाहा छैन, त्यसको लागि मैले त्यो गरेको छु। र अहिले चाहिँ मैले यसमा थप्दिनँ, किनभने म सेयर मार्केटमा एक्टिभ ट्रेडर र इन्भेस्टर हुँ। एउटामा मैले हालिसकेपछि अब यसमा मलाई हाल्न मन लागेन, त्यसले गर्दा मैले अहिले हाल्दै छुइनँ। पछि अर्को कुनै ओपन म्युचुअल फन्डमा यसमा पनि पछि फेरि बिचमा हेरेर चाहिँ मैले हाल्न सक्छु। र मैले मेरो कुरा सब भनिदिएँ, तपाईँलाई अब कस्तो लाग्छ, हाल्न मन लाग्यो भने हाल्नु होला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु।